मेरो नाम रिदम रोका हो। म कक्षा 2 मा पढ्छु। मेरो विद्यालयको नाम श्री नवा प्रकाश आधारभूत विद्यालय हो। आज हामी विभिन्न शब्द राखेर वाक्य बनाउन जाँदैछौँ। मैले ल्याएको शब्द हो खाप्से। खाप्से भनेको शेर्पा जातिले मैदाको पिठोमा चिनी, नुन, दुध, घिउ राखेर पकाइने रोटी। म काप्से शब्द राखेर वाक्य बनाउन जाँदैछु। मलाई काप्से रोटी खाने ठुलो रहर छ।
मैले ल्याएको शब्द हो झ्याम्टा। झ्याम्टा भनेको पञ्चबाजाको समूहमा बजाउने एक प्रकारको बाजा। म झ्याम्टा शब्द राखेर वाक्य बनाउन जाँदैछु। म झ्याम्टा बजाउँछु।
मैले ल्याएको शब्द हो फ्याङ्लो। फ्याङ्लो भनेको जताततै च्यातिएको पुरानो लुगा। अब म फ्याङ्लो शब्द राखेर वाक्य बनाउन जाँदैछु। मेरो साथीले फ्याङ्लो लुगा लाएको देखेँ।
मैले ल्याएको शब्द हो जिल्ला। जिल्ला भनेको गाउँ नगरभन्दा ठुलो, प्रदेशभन्दा सानो क्षेत्र। अब म जिल्ला शब्द राखेर वाक्य बनाउन जाँदैछु। म नुवाकोट जिल्लामा बस्छु।
मैले ल्याएको शब्द हो ब्याट। ब्याट भनेको बिउरान्टो हो। म ब्याट शब्द राखेर वाक्य बनाउन जाँदैछु। म भ्याट खान्छु।
मैले ल्याएको शब्द हो ल्यासो। ल्यासो भनेको तामाङ भाषामा भनिएको नमस्कार हो। म ल्यासो शब्द राखेर वाक्य बनाउन जाँदैछु। मेरो तामाङ साथीले मलाई ल्यासो भनेर नमस्कार भन्नुहुन्छ। धन्यवाद।